यसपटक भने हामी अर्कै परिस्थितिमा तपाईहरुको अगाडि उपस्थित छौँ। खास गरी जेनजी पुस्ताका युवाहरूले जुन आन्दोलन गरे सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध अनि सामाजिक स्वतन्त्रता, सोसियल मिडियाको स्वतन्त्रताका पक्षमा, स्थायित्व र रूपान्तरणको पक्षमा जो आन्दोलन गरे, त्यसले हामीलाई एकचोटि फेरि गम्भीर रूपले आत्मसमीक्षा गर्न उत्प्रेरित पनि गरेको छ, बाध्य पनि पारेको छ। ती युवाहरूको आन्दोलनले हामीले जे जति गर्यौं त्यो पर्याप्त थिएन रहेछ। हामीले जे जति गर्नु पर्थ्यो हामीले गरेका रहेनछौँ। त्यसकारण गम्भीर आत्मसमीक्षा गर्दै, आत्मालोचना गर्दै फेरि एकचोटि नेपाली जनतासँग र नेपाली युवाहरूसँग पनि नयाँ सिराबाट जोडिनुपर्ने आवश्यकता बोध जेनजी आन्दोलनले गरायो र हामी नै त्यो पहिलो पार्टी बन्यौँ जसले जेनजीका मुद्दाहरूलाई समर्थन पनि गर्यो, जेनजीमाथि भएको दमन र हत्याको विरोध र भण्डाफोर पनि गर्यो र जेनजी युवाहरू जो शहीद भए तिनलाई शहीद घोषणा पनि गर्यो र सरकारलाई अविलम्ब राजीनामा दिनको लागि दबाब दिने काम पनि गर्यो। हामी नै भयौँ। त्यसकारण आजको एकता सन्देश सभा मेरो दृष्टिमा यो हामीहरूको यहाँ नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुन आएका सबै नेता कमरेडहरू, सबै घटकहरूको आत्मालोचना सभा पनि हो। तपाईहरूको अगाडि हामी विगतमा हाम्रो तर्फबाट भएका कमी कमजोरीहरूप्रति आत्मसमीक्षा गर्दै अब हामी त्यस्तो गर्ने छैनौँ भनेर तपाईहरूको अगाडि सङ्कल्प गर्न आएको यो सङ्कल्प सभा पनि हो। आदरणीय जनसमुदाय, हामीले एकता गर्ने कोसिस त विगतमा पनि गरेकै हौँ, तर यो पटक एकैसाथ हामी 15-16वटा पार्टीहरू, यो 15 र 16 भन्ने यहाँ भइराखेको छ, 15 हो कि 16 हो, यो 17 पनि भन्न सकिने स्थिति छ। औपचारिक पार्टीको रूपमा नाम लेखेर गरेको एकता र एकताका सन्दर्भमा विद्रोह गर्दै समूह बनाएर आएकाको एकता जोड्दा 16 या 17 भन्न सकिने स्थिति छ। जे भए पनि यति ठुलो सङ्ख्यामा कम्युनिस्ट पार्टीहरू एकैसाथ केन्द्रित भएको नेपालको इतिहासमै पहिलो घटना हो यो। त्यसकारण आदरणीय जनसमुदाय र कमरेडहरू, यो हाम्रो आत्मसमीक्षाको परिणाम हो, हाम्रो रूपान्तरणको निम्ति गरिएको एउटा नयाँ सङ्कल्पको परिणाम पनि हो र हामी सबै राष्ट्रको अगाडि जे जस्ता समस्या देखा परेका छन् तिनको समाधान गर्न फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्ने र सङ्कल्प गर्ने उद्देश्यका साथ पनि हामी यी सन्देश सभाहरूमा उपस्थित छौँ। आदरणीय जनसमुदाय, अहिले असाधारण परिस्थिति किन छ मैले लामो व्याख्या गर्न त सम्भव छैन। हामी 26 गते राति कमरेड माधव कुमार नेपाल र म रातभरि सुतेका छैनौँ, तपाईहरूले सुनिसक्नु भएको छ। किनकि त्यो दिन स्थिति यस्तो थियो, यो संविधान अब च्यातिन्छ कि रहन्छ भन्ने कुरा निश्चित थिएन, राष्ट्रपतिको संस्था रहन्छ कि रहँदैन भने जस्तो स्थिति पनि थियो। त्यति बेला केही मानिसहरूले रुमर होहल्ला गरिराखेका थिए, नारायण हिटी सफाई हुँदैछ, आजै राति पूर्व राजालाई छिराउने रे भन्ने हल्ला पनि थियो काठमाडौँमा। निकै ठुलो सन्तास, किनकि नेपालका ऐतिहासिक धरोहरहरू ठुल्ठुला कोत पर्व भए, भण्डार खाल्टो पर्व भए, जनयुद्ध भए, सशस्त्र सङ्घर्षहरू भए, तर यति ठुलो क्षति राष्ट्रिय सम्पदाको, नेपालका ऐतिहासिक धरोहर नेपालीहरूले गर्व गर्न लायक धरोहरको यो विध्वंस चाहिँ पहिला कहिल्यै पनि भएको थिएन।